दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया। यति बेला भने चाहिँ यो पूर्वकै सुन्दर नगरीय धरान, जहाँ नेवा च्यारिटी धरान 10K चाहिँ हुन गइरहेको छ। आज 2078 साल 21 गते शनिबारका दिन जुन नेवा च्यारिटी धरान 10K जुन चाहिँ हुन गइरहेको छ, तपाईहरुलाई म त्यो ठाउँमा लिएर गइरहेको छु। धावक धाविकाहरू एकदमै पूर्व तयारी अवस्थामा चाहिँ बसिसक्नु भएको छ भन्ने कुरा चाहिँ जानकारी भएको छ। म उक्त तयारी भइरहेको ठाउँमा चाहिँ तपाईहरुलाई लिएर गइरहेको छु। यहाँ तपाईहरुलाई अहिले जुन चाहिँ यो धरानको भानुचोक पूर्वपट्टि यो पुतली लाइनबाट चाहिँ सुरु हुने जुन यो रन एकदमै रोचक पक्कै पनि हुनेछ। यहाँ रन गर्नको लागि चाहिँ हङकङ, इन्डिया अनि बेलायत, नेपालको चर्चित चर्चित धावकहरू धाविकाहरू चाहिँ यहाँनिर चाहिँ नै सहभागिता जनाउनु हुनेछ भन्ने यहाँ खबर प्राप्त भएको छ। तपाईहरुलाई यहाँ देखाउने पनि छु। पक्कै पनि अब आजको यो रन निकै नै
बस्दिनु पर्ने हुन्छ। हामी 7:30 बजे सब सुरु गर्छौँ।
खतरा पक्कै पनि हुनेछ भन्ने यहाँ तपाईहरुलाई म जानकारी गराउन चाहन्छु।
भोलिन्टियर्स भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरू प्लिज अगाडि फ्रन्ट लाइनमा आइदिनु होला।
यहाँ होस्ट भइरहेको छ। यहाँनिर एकदमै तयारी अवस्थामा चाहिँ नै
र सेक्युरिटी साथीहरूले यो 12 वर्ष मुनिको नानीको अगाडि आउनु नदिनुहोस् है। अब हाम्रो 7:30 बजे साफ सुरु हुन्छ र त्योभन्दा अगाडि जति पनि भोलिन्टियर साथीहरूलाई हाम्रो प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूलाई स्टेजमा ल्याइसक्नुपर्ने हुन्छ।
छ भन्ने कुरा चाहिँ यहाँ बुझ्न सकिन्छ। यहाँनिर जुन धावक धाविकाहरू फर्स्ट, सेकेन्ड, थर्ड उहाँहरूको लागि चाहिँ नि
तपाईँहरूलाई सक्छौँ र हामी क्षमा चाहन्छौँ, हाम्रो जुन चाहिँ व्हिलचेयर रेस हुने भनेको थियो, उहाँहरूको ढिलो भएको कारणले गर्दा हामीले त्यो रेसलाई अलिकति पछाडि पोस्टपोन गरेको छौँ।
निकै नै राम्रो आकर्षक पुरस्कारहरू पनि वितरण हुनेछ भन्ने कुरा म यहाँ खबर प्राप्त भएको छ।
अहिले हुँदैन रेस। व्हिलचेयर रेस हामीले 6:45मा भनेको, उहाँहरूको ढिलाले गर्दा हामीले रेसलाई पोस्टपोन गरेको छौँ।
यहाँ देख्न सक्नुहुनेछ।
हामी 7:30 बजे साफ सुरु हुन्छ हाम्रो रेस। यसले गर्दाखेरि तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू, तपाईँहरू रेस टाइममै आउनुपर्ने हुन्छ। जति पनि धावक धाविकाहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ समयमा आउनुपर्ने हुन्छ।
के छ? हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ धावक धाविकाहरू एकदमै तयारी अवस्थामा चाहिँ उहाँहरू बसिरहनु भएको छ। आजको यो जुन नेवा च्यारिटी धरान रन 10K निकै नै राम्रो हुनेछ भन्ने कुरा यहाँ बुझिएको छ।
र रोनिस काफ्ले, यहाँ भाइले तपाईँको साथीले खोजिरहेछ, यहाँ स्टेजमा आइदिनुहोस् त। रोनिस काफ्ले, रोनिस काफ्ले कहाँ हुनुहुन्छ? तपाईँको साथीले यहाँ स्टेजबाट तपाईँलाई खोजिरहेछ।
यहाँदेखि चाहिँ तयारी अवस्थामा यहाँ देख्नुहुन्छ भारतको धावक चाहिँ यहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ प्रश्न भएको छ।
र भोलिन्टियर्सहरूले मलाई प्लिज त्यो
दर्शकबिन, भारतको हुनु नै रहेछ। भारतको झन्डा सहित यहाँनिर भारतको धावक धाविकाहरू पनि यो कार्यक्रममा सहभागिता हुनुभएको छ भन्ने कुरा चाहिँ यहाँ प्रश्न भएको छ।
र हामीले सधैँ जस्तै तपाईँहरूको लागि जति पनि फिनिसर्स छ, फिनिसर्सलाई हामीले टोटल कम्प्लिट गर्नेलाई सर्टिफिकेट हामी एभाइलेबल गराउँछौँ।
यहाँ देख्नुहुन्छ यो कार्यक्रमलाई चाहिँ सफल पार्नको लागि चाहिँ, यो कार्यक्रमलाई हेर्नको लागि चाहिँ दर्शक महानुभावहरू पनि निकै नै यहाँ घुइँचो देख्न सक्छौँ।
र त्यसै गरी चाँडो हुने जति पनि रनर्सहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले मेडल प्रदान गर्नेछौँ।
दर्शकहरू पनि हुनुहुन्छ।
तपाईँहरूलाई एराउन्ड 1500 मेडल हामीले वितरण गर्नेछौँ।
यहाँ बुढी आमाहरू पनि आउनु भएको छ यहाँनिर।
यहाँहरूलाई जानकारी गराउँछौँ। फेरि पनि 1500 मेडल तपाईँहरूलाई वितरण गराउँछौँ।
पक्कै पनि आजको यहाँ देख्नुहुन्छ Dharan
जो टप त्यसभित्र आउन सक्नुहुन्छ, 1500 मेडल तपाईँहरूले पाउन सक्ने हुनुहुन्छ race complete गरे बापत है।
run new charity 10K run 2022 को यो जुन धरान रन भइरहेको छ, यो धरान रन 10K Dharan run चाहिँ दसौं संस्करण रहेको छ दर्शकबिन।
र त्यसै गरी हामीले यो पालिको क्यास प्राइज विगतको भन्दा बढाएको छौँ। यो पल्टको 60, 40 र 30 गरेको छौँ। र त्यसै गरी विभिन्न क्याटेगोरीमा हामीले अन्डर 16मा पनि त्यसै गरी 7, 5 र 3 गरेको छौँ र अन्डर 12मा पनि 7, 5, 3 गरेको छौँ। क्रमशः लेडिज र जेन्ट्सलाई त्यसरी गरेको छौँ। र त्यसै गरी भ्याटरन र सुपर भ्याटरनमा पनि हामीले आकर्षक उपहार राखेको छौँ। र यति भन्दै हाम्रो कार्यक्रम लगभग तयारी अवस्थामा छ र हाम्रो चिफ गेस्टहरू यदि कहीँ आइसक्नु भएको छ भने हामीलाई इन्फर्म गर्नुपर्ने हुन्छ।
स्टेजमा बोल्नको लागि म यहाँ हाम्रो एङ्कल भाइ कहाँ हुनुहुन्छ, यहाँ आइदिनु होला।
नेपालको चर्चित चर्चित धावक धाविकाहरू पनि यहाँनिर समावेश हुनुहुनेछ, यो कार्यक्रममा सहभागिता हुनुहुनेछ भन्ने कुरा यहाँ बुझिएको छ दर्शकबिन, सुन्नमा आएको छ।
यो स्टेजको लागि एङ्कल भाइ
र नेपालभन्दा बाहिरका इन्डिया, हङकङ, बेलायत विभिन्न अन्य मुलुकका धावक धाविकाहरू पनि यहाँनिर
अदिप साम्पल,
यो जुन रन कार्यक्रममा आउनुहुनेछ भन्ने कुरा बुझिएको छ। र यहाँनिर व्हिल चेयर रेस पनि छ भन्ने कुरा चाहिँ यहाँ बुझिएको छ।
यो जति पनि रनर्सहरू हुनुहुन्छ अलिकति पछाडि सर्दिनुहोस् त तपाईँहरू, यो पछाडि सर्दिनुहोस् त तपाईँहरू, अलिकति पछाडि आइदिनुहोस् त, अलिकति पछाडि आइदिनुहोस् ल।
व्हिल चेयर रेसको लागि चाहिँ यहाँनिर रेसको लागि पनि उहाँहरू तयारी अवस्थामा आइसक्नु भएको छ।
यो रनर्सहरू जति पनि हुनुहुन्छ नि तपाईँहरू अलिकति पछाडि आइदिनुहोस् है।
दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ
ल अलिकति पछाडि सर्दिनुहोस् ल तपाईँहरू। अब हामी आइहाल्यौँ। ताङसाङ लिम्बू को हुनुहुन्छ तपाईँ यहाँ स्टेज नामजान लिम्बू नाम बोल्नुभएको अप्ठ्यारो।
लगभग बिहानको अहिले 6:30 त्यस्तै भइरहेको छ।
अधिक को हुनुहुन्छ तपाईँहरू यहाँ स्टेजमा आइदिनुहोस् ल।
धावक धाविकाहरू एकदमै चर्चित अवस्थामा यहाँ देख्न सक्नुहुन्छ। उहाँ एकदमै चर्चित व्यक्तित्व पनि हुनुहुन्छ। उहाँनिर एडिक्सनको लागि उहाँ चाहिँ अभियानमा हुनुहुन्छ। उहाँ पनि आफै एउटा धेरै वर्षसम्म चाहिँ एडिक्सनमा फस्नु भएको थियो। पछि गएर चाहिँ एडिक्सनबाट चाहिँ उहाँ मुक्त भइसकेपछि अहिले युथहरूको लागि चाहिँ एडिक्सनमा फस्न हुँदैन, युथहरू फसिरहनु हुँदैन भन्ने अभियानका साथ चाहिँ उहाँ अहिले युथहरूलाई चाहिँ सन्देश सर्दै ज्ञानहरू दिँदै आउनुभएको छ। देख्नुहुन्छ उहाँ एकदमै चर्चित व्यक्तित्व पनि हो।
जति पनि पत्रकार साथीहरू छ तपाईँहरूको लागि हामीले तल्लोपट्टि स्टेज बनाइदिएको छौँ है। मिडिया एरिया तल्लोपट्टि छ, जति पनि पत्रकार साथीहरू हुनुहुन्छ तपाईँहरू यो तल्लोपट्टि भएको मिडिया स्टेजमा गएर फोटो खिचिदिनु होला।
माथि चढ्दैछु। धावक धाविकाहरूको लाइन चाहिँ निकै नै परसम्म देख्न सकिन्छ दर्शकबिन, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
दसौँ धरान रन, दसौँ धरान 10K run Newa charity 2078 मा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामी यस दसौँ धरान 10K रनमा 4000 हाराहारी एकैचोटि दौडिनका लागि यहाँ उपस्थित भइसक्नु भएको छ। विभिन्न ठाउँहरूबाट थुप्रै विश्वव्यापी धावकहरूको पनि यहाँनिर उपस्थिति देखिरहेको छौँ हामीले। Stay fit, have fun, save life, शिक्षाको निम्ति दौड भन्ने मूल नाराका साथ दसौँ धरान 10K run आज फागुन 21 गते शनिबार यहाँहरू माझमा धरानको सुन्दर नगरी यो पुतली लाइनमा हामी सम्पन्न गर्न गइरहेका छौँ।
पूर्वको एकमात्र सुन्दर नगरीय धरानमा धरान रन 10K दसौं संस्करण नेवा च्यारिटी सुरु हुन गइरहेको छ।
र म यहाँहरूलाई हाम्रो कार्यक्रममा आउनुभएका
यहाँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ। अघि पनि मैले भने, फेरि पनि तपाईँहरूलाई यहाँ दोहोऱ्याउन चाहे।
उपस्थित हुनुभएका हाम्रा पाहुनाहरू, अतिथिगणहरू पनि हुनुहुन्छ, उहाँहरूको म सरसर्ती यहाँहरू माझमा परिचय गराउन चाहन्छु।
दर्शकबिनहरू,
हाम्रो यस आजको धरान 10K रनमा धरान उपमहानगरपालिका नगर प्रमुख मेयर तिलक राईज्यूको पनि उपस्थिति रहेको छ। हामीले उहाँलाई देखिरहेका छौँ। त्यस्तै हामीसँग आजको यस कार्यक्रममा उपमेयर मन्जु भण्डारीलाई पनि देख्न पाउनेछौँ। त्यस्तै एथलेटिक्स परिवारको अध्यक्ष राजन खत्रीज्यू पनि हुनुहुन्छ। उहाँहरूलाई म यसरी हात उठाएर आफ्नो परिचय दिनुको लागि म हार्दिक अनुरोध गर्दछु। खेलकुद विज्ञ पूर्व मुख्य एथलेटिक्स प्रशिक्षक सुशील नरसिंह राणा पनि हुनुहुन्छ। उहाँलाई पनि हात उठाएर आफ्नो परिचय दिनुहोला। गोर्खा मेजर राजन बदगामी पनि हुनुहुन्छ। ब्रिटिस गोर्खा नेपाल काठमाडौँबाट आउनुभएको छ उहाँ। क्याप्टेन हाना पनि हामीसँग हुनुहुन्छ। ब्रिटिस गोर्खा नेपाल पोखराको प्रतिनिधित्व गर्दै लन्डनबाट आउनुभएको छ उहाँ। पूर्व अन्तर्राष्ट्रिय एथलेटिक्स खेलाडी एथलेटिक्स परिवार नेपालको सचिव मन्जु श्रेष्ठज्यू पनि हुनुहुन्छ हामीसँग। त्यस्तै गरी एथलेटिक्स परिवार नेपाल ओलम्पियन खेलाडीका सदस्य राजकुमारी पाण्डे पनि हामीसँग हुनुहुन्छ।
दसौं संस्करण नेवा च्यारिटी धरान रन 10K सुरुवात हुनै लागिरहेको छ। दर्शकबिन, यहाँ तपाईँहरूलाई म निरन्तर देखाइरहेको छु।
त्यस्तै गरी एथलेटिक्स परिवार नेपालका कोषाध्यक्ष सुषमा पाण्डेज्यूको पनि उपस्थिति रहेको छ। पूर्व म्याराथन धावक एथलेटिक्स परिवार नेपालका उपाध्यक्ष दीपक कुमार रञ्जितज्यूको पनि यहाँ उपस्थिति रहेको छ। त्यस्तै गरी अर्धधावक प्रशिक्षक मीरा राईज्यूको पनि हामीले यहाँ उपस्थिति देखिरहेका छौँ। धरान रनमा आज उहाँ पनि हुनुहुन्छ।
दर्शकबिन, तपाईँहरूले सुन्नुभयो होला, यहाँ एकदमै चर्चित नेपालको धावक मीरा राई पनि यस धरान 10K रनमा चाहिँ सहभागिता हुनुभएको छ भन्ने कुरा यहाँ बुझिएको छ।
त्यस्तै गरी नेपाल रन युकेबाट Shambhu Prasad दाहालज्यूको पनि यहाँ उपस्थिति रहेको छ।
यहाँ होस्ट भइरहेको छ।
त्यस्तै गरी भारतबाट आज खाली खुट्टा दौडिनका लागि सुन्दर जयसवालको पनि यहाँ उपस्थित रहेको छ, जसले भारतको झन्डा फरफराइरहनु भएको छ।
दर्शकबिन, मैले यता कता देख्न चाहिँ सकिरहेको छैन, तर यो नेवा च्यारिटी दसौं संस्करण धरान रन 10K मा मीरा राईको पनि सहभागिता छ भन्ने कुरा चाहिँ यहाँ होस्ट भइरहेको छ।
त्यस्तै गरी नेपाल रन युकेबाट लव गुरुङ पनि आउनु भएको छ। त्यस्तै गरी नेपाल रन युकेबाट पाण्डवा महतो पनि आउनु भएको छ।
दर्शकबिन, नेपाल लगायत विभिन्न देशहरूबाट चाहिँ धावक धाविकाहरू यस कार्यक्रममा सहभागिता हुनुभएको छ भन्ने कुरा यहाँ बुझिएको छ।
उहाँहरूले क्यान्सर जनचेतनाका लागि दौडिरहनु भएको छ नेपालमा।
दर्शकबिन,
त्यस्तै गरी क्याप्टेन नवीन राईको पनि उपस्थिति रहेको छ। त्यस्तै गरी हाम्रो यस धरान रनका वरिष्ठ सल्लाहकार सुभाष राईज्यूको पनि यहाँनिर उपस्थिति रहेको छ।
धरान रनको लागि जुन रन गर्ने ठाउँमा कडा सुरक्षा व्यवस्था गरिएको छ भन्ने कुरा अघि म आउँदै गर्दा महसुस भएको छ।
त्यस्तै गरी यस संस्थाका संरक्षक भक्तमाया राईज्यूको पनि यहाँ उपस्थिति रहेको छ।
तपाईँहरूलाई म जानकारी गराउँ,
आज यस दशौं धरान 10K रनमा
यो दसौं संस्करण धरान 10K रनको यो रनवे भन्नुपर्दाखेरि चाहिँ धरानको भानुचोकबाट पूर्वपट्टिको यो सुन्दर पुतली लाइनबाट सुरुवात हुनेछ।
भारतको वेस्ट बेङ्गलबाट पनि यहाँनिर यस दौड प्रतियोगितामा सहभागी हुनुभएको छ। त्यस्तै गरी नेपालको राष्ट्रिय झन्डा बोकेर नेपाललाई संसारभर चिनाउने झन्डा अभियानकर्ता लक्ष्मी नारायण शिल्पकार पनि यहाँ हामीमाझ उपस्थित हुनुहुन्छ।
हुँदै पश्चिम बुद्ध चोक हुँदै रत्न चोक हुँदै फेरि माङ्लाबारी हुँदै यसरी माथि विजयपुर हुँदै चाहिँ यो धरान रन पुनः भानुचोकमा आएर चाहिँ टुङ्गिनेछ। दर्शकबिन।
त्यस्तै गरेर हामीसँग भोजपुर रनबाट पनि यहाँनिर यस हाम्रो धरान रनमा सहभागी हुनुभएको छ।